हाई एभ्रिवान, नमस्ते। हजुरहरूलाई सरस्वती पी कुकिङ च्यानलमा स्वागत छ। आज चाहिँ म हजुरहरूको साथमा खसीको मासुको ग्रेभीको रेसिपी लिएर आएको छु। आशा गर्छु हजुरहरूलाई खसीको मासुको ग्रेभीको भिडियो मनपर्छ र मन परे लाइक, कमेन्ट, सेयर गरिदिनु होला। खसीको मासुको ग्रेभी बनाउनुको लागि सबैभन्दा पहिला हामीलाई चाहिन्छ खसीको मासु। मासुलाई चाहिँ मैले यहाँ मजाले सफा पारेर धोएर लिएको छु र मासु बसाउनुको लागि मैले यहाँ कराई बसालेँ। कराई मजाले तातेपछि तेल हालिदिनुपर्छ र तेल मजाले तातेपछि दालचिनी, एलाइची र लौङलाई हालेर मिडियम फ्लेममा पकाउनुपर्छ र तेजपत्तालाई पनि हालिदिनुपर्छ। हल्का रातो भएर फ्राई भइसकेपछि जिरालाई पनि हालेर मजाले चलाइदिनुपर्छ। जिरा फोरन रातो भएर फ्राई भइसकेपछि काटेर राखेको प्याजलाई पनि हालिदिनुपर्छ र प्याजलाई रातो हुन्जेल फ्राई गर्नुपर्छ। लसुनलाई पनि हालिदिनुपर्छ। मैले चाहिँ यहाँ 6-7 वटा लसुनलाई हालिदिएको छु र प्याजलाई रातो हुन्जेल फ्राई गर्नुपर्छ। प्याज यतिको फ्राई भइसकेपछि धोएर राखेको मासुलाई पनि हालिदिनुपर्छ र मासुलाई हालेर मजाले चलाउनुपर्छ। खसीको मासुलाई हालेर मजाले मिक्स गर्नुपर्छ। प्याज र तेलमा खसीको मासुलाई मजाले मिक्स गरिसकेपछि खसीको मासुलाई पानी सुकुन्जेल फ्राई गर्नुपर्छ र पानी मजाले सुकिसकेपछि खसीको मासुलाई रातो हुन्जेल फ्राई गर्नुपर्छ र यतिको रातो भएर फ्राई भइसकेपछि बेसार हाल्नुपर्छ र सानो चम्चाको 1 चम्चा र आधी रातो खोर्सानीको धुलो, सानो चम्चाको 1 चम्चा धनियाँ र जिरा पाउडर हालिदिनुपर्छ र एक स्वाद अनुसार नुन हालेर मासुलाई मजाले मिक्स गर्नुपर्छ। खसीको मासुमा धुलो मसला मजाले हालेर मिक्स गर्नुपर्छ र यतिको मिक्स गरिसकेपछि अदुवा, लसुन र सुकेको खोर्सानीको पेस्टलाई हालिदिनुपर्छ र मिक्सी जारमा हल्का पानी हालेर पखालेर मसला हालिदिनुपर्छ र मासुमा मजाले मिक्स गर्नुपर्छ। मासुमा मजाले मिक्स गरिसकेपछि 2-3 मिनट मजाले पकाउनुपर्छ। खसीको मासुमा मसला मजाले मिक्स गरिसकेपछि छोपेर 5 मिनटको लागि मिडियम फ्लेममा पकाउनुपर्छ र 5 मिनटपछि ढक्कन खोलेर हेर्नुपर्छ। मसलाबाट तेल एकदमै मजाले छोरियो र मसला एकदमै मजाले पाकिसकेको छ र मासुलाई मजाले मिक्स गर्नुपर्छ र सानो कपको 1 कप पानी हालेर मसलामा मजाले मिक्स गर्नुपर्छ मासुलाई र मजाले मिक्स गरिसकेपछि चपिङ गरेर काटेको टमाटरलाई पनि हालिदिनुपर्छ र टमाटरलाई हालेर छोपेर 10 मिनटको लागि मिडियम फ्लेममा पकाउनुपर्छ। मासुको ढक्कन खोलेर हेर्नुपर्छ, टमाटर पनि मजाले पाकिसकेछ र मासुमा मजाले मिक्स गर्नुपर्छ। खसीको मासुलाई ग्रेभीमा मजाले पकाइसकेपछि सानो चम्चाको 1 चम्चा गरम मसलालाई हालिदिनुपर्छ र गरम मसलालाई हालेर मजाले मिक्स गर्नुपर्छ र यत्तिको भुटिसकेपछि हाम्रो खसीको मासु पनि रेडी भयो र हेर्नुहोस् त एकदमै यमी र टेस्टी बनेछ र लास्टमा काटेर धनियाँ पत्तालाई हालिदिनुपर्छ र धनियाँ पत्ता हालेर मजाले मिक्स गर्नुपर्छ। हेर्नुहोस् त एकदमै यमी र टेस्टी खसीको मासुको ग्रेभी रेडी भएको छ र हजुरहरूलाई खसीको मासुको ग्रेभीको रेसिपी मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। फेसबुक पेजबाट हेर्नु हुँदैछ भने फलो गरिदिनु होला। हजुरहरू पनि यसरी बनाएर खानुहोला। खसीको मासुको ग्रेभी एकदमै मिठो र टेस्टी बनिन्छ।